लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति भनेको जनता हुन् र जनताको सबैभन्दा ठूलो अधिकार प्रश्न गर्ने अधिकार हो। झापा क्षेत्र नम्बर 4 मा हालै देखिएको एउटा घटनाले लोकतन्त्रको यही आधारभूत मान्यतालाई नै प्रश्न चिन्ह लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शम्भु सुस्केरालाई जब जनताले आफ्ना जिज्ञासा र प्रश्न राखे, उहाँले मतदातालाई नै नेगेटिभ माइन्डेड भएको भन्दै टिप्पणी गर्नुभयो।
माफ गर्नु होला, तपाईँ नेगेटिभ माइन्डमा हुनुहुन्छ, तपाईँलाई सम्झाउन सक्दिनँ मैले, अरूले सम्झिन
होइन, सम्झाउनु पर्छ त जनताले।
तपाईँ नबुझेपछि कहिले सम्झाउने त?
कसरी नबुझ्ने?
तर यहाँ गम्भीर प्रश्न उठ्छ। हिजो यही उम्मेद्वारले समाजमा भइरहेका सकारात्मक कामहरूलाई फरक दृष्टिकोणबाट प्रस्तुत गर्दै नकारात्मकता फैलाउने प्रयास गर्नुभएको थिएन र जनप्रतिनिधिहरूले गरेका विकास निर्माणका कामहरूलाई दोष दिँदै बारम्बार प्रश्न उठाउँदै आलोचना गर्नुभएको थिएन र त्यो बेला प्रश्न गर्नु अधिकार थियो। आज जनताले यही प्रश्न गर्दा उनीहरू नै नेगेटिभ माइन्डेड। लोकतन्त्रमा प्रश्न एकतर्फी हुँदैन। यदि नेता बन्ने आकांक्षा छ भने प्रश्न सुन्ने धैर्य पनि हुनुपर्छ। आफूले अरूलाई प्रश्न गर्न मिल्ने तर आफूलाई प्रश्न गर्दा जनतालाई अपमान गर्ने, के यही हो जिम्मेवार नेतृत्वको परिचय? यही विषयलाई लिएर कन्काई नगरपालिकाका नगर प्रमुखले पनि आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्नुभएको छ। उहाँले जनताको सम्मान, प्रश्न गर्ने अधिकार र जिम्मेवार अभिव्यक्तिको महत्त्वबारे स्पष्ट सन्देश दिनुभएको छ। अब हेरौँ नगर प्रमुखको धारणा।
अब यसमा एक दुईवटा नेपाली चाहिँ उखानहरू छन्। माछादेखि दुला हात, सर्पदेखि पाखा हात भन्ने, त्यस्तै गरेर चाहिँ अरू पनि धेरै उखानहरू छन्। म त्यसमा धेरै कुराहरू भन्न चाहन्न, थोरैमा के भन्न चाहन्छु भने जनप्रतिनिधि भएपछि चाहिँ त्यो हामीले जनताको प्रश्नहरूको सामना गर्नै पर्छ र हुनसक्छ के भने काम गर्ने क्रममा आफ्नो कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ, अथवा चाहिँ हाम्रै नेतृत्व तहको गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ। त्यो गल्तीलाई र कमजोरीलाई यो गल्ती हो, यसलाई चाहिँ सच्याउनुपर्छ र यो राम्रो हो, राम्रो हो भन्न सक्नुपर्छ। र विशेष गरेर मैले चाहिँ विशेष उहाँ अब चाहिँ मेरो त अब छिमेकी पनि हुनुहुन्छ होइन, म के हो उहाँले यसो भनिराख्दाखेरि मैले विशेष गरेर नेगेटिभ माइन्डसेटको कुराहरू उहाँले गरिराख्दाखेरि म उहाँलाई के आग्रह गर्न चाहन्छु भने उहाँले आजसम्म चाहिँ विभिन्न स्टाटसहरू हाल्नुभएको छ फेसबुकमा लगायत विभिन्न सेक्टरमा, र त्योलाई चाहिँ उहाँले पल्टाएर हेर्नुभयो भने आफूले बोलेका कुराहरू, आफूले गरेका कुराहरूलाई चाहिँ राम्ररी हेर्नुभयो भने अब नेगेटिभ माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ भनेर अर्कालाई भन्नुभएको छ। कतै हेर्नु त तपाईँले लेखेका कुराहरू 70% भन्दा बढी नेगेटिभ त छैनन्। त्यो कुराहरू हेरिदिनको निमित्त म आग्रह गर्छु, किनभने अर्ती दिन सजिलो हुन्छ तर आफूले त्यसलाई चाहिँ पालना गर्न गाह्रो हुन्छ। त्यसैले म चाहिँ आग्रह गर्छु अथवा म चाहिँ अब के कामना गर्न चाहन्छु भने आउँदा दिनहरूमा उहाँको चाहिँ यो अर्कालाई नेगेटिभ माइन्डसेट भनिराख्दाखेरि आफू त्यो चाहिँ मतलब धारणाबाट, त्यस्ता स्टाटस लेख्नबाट उहाँ मुक्त हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।